हेलो सुसी, हेलो सुसी, हेलो।
क्यामेरा घुमाएर भात खाउँ के, भोक लाग्यो। So hungry, tired plus hungry.
किन के भएर चाहिँ गल्नु चाहिँ के भएर गल्यो त साथी?
काम गरेर नि के गरेको?
काम गरेर आएको हो त तिमी अहिले?
कामबाट आएर अनि क्लास गएको होइन, यहाँ लुगा सुकाइदियो त्यो होला।
लुगा त सुकाउनु परिहाल्यो नि त, नत्र त अनि भरे भात खानै पाइँदैन नि।
किन हे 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 गर्नु पर्यो?
अन्त लुगा त सुकाउनु पऱ्यो नि त, सुका भनेको कुरा त सुकाउनु त पऱ्यो नि त।
किन हाँस्नु पर्यो? हाँस्ने काम के?
ए बाबा, सुका भनेको कुरा सुका। आमा, तिम्रो खुट्टा धुने तरिका के हो यस्तो कान्छी?
त्यस्तै हो, घोप्टिन अल्छी लाग्छ।
आम्मो, यस्तो यस्तरी खुट्टा धुन्छ हाम्रो सुशीले। लु, घोप्टिनु अल्छीले नै हो कि घोप्टी नै अलिकति त्यो न्युरे नै नखोज्ने मान्छे हो तिमी?
कति घोप्टिन्छु दिउँसोभरि काममा घोप्टिँदा घोप्टिँदा।
काममा पनि कडा छ, घरमा पनि कडा छ। यो मान्छे कडाइ मान्छे भएर आयो यार।
लिम्बुनी पो त हो त, लिम्बुनी।
तिमीलाई मैले स्पेसल आज ल्याइदिएको छु नि, के ल्याइदिएको छु भन न।
के के ल्याउनु भयो?
तिमी के मनपर्छ तिमीलाई सबैभन्दा मनपर्ने खानेकुरा के हो भन?
मलाई किवी
किवी होइन?
ठक्क एउटा आँप ल्याएर धेरै नै ल्याएर राम्रो राम्रो 400 रुपियाँ। यस्तो खाले होइन नि खानु खोजेको, ठिक्क पाकेको मिठो लाग्छ।
कस्तो चाहिँ हो त आँप भन्ने कुरा यस्तै होइन? अनि यो ठिक्क ए बाबा, त्यस्तो त कटमेर त कहाँ हुन्छ त हौ जापानमा कान्छी?
बाहिर
अनि ढिलो आयो त अनि कहाँ?
मैले एउटा कुरा
अनि तिम्रो क्लास यति बेलासम्म हुन्छ त अनि?
डुलेर
के डुल्यो त, कहाँ डुलेर आयो?
डुलेर पाउडरहरू ट्राई गरेर कस्तो गरिब है।
कामै उसको चाहिँ काम सकिएर गर्दा पनि यताउता पनि सबै ढुल्नु घुम्नु। त्यहाँ वरिपरिको पसलले त सबैले चिनिसक्यो होला हौ तिमीलाई हो?
चिनोस् न, चिनेको त राम्रो,
यसले ट्राई मात्रै गर्छ, किन्ने चाहिँ होइन भनेर।
किन किन्दिनँ? एक थोक त ल्याएछु त।
फेरि आज पनि ल्याइहाल्यो, सक्ने रहेछ। ठिक छ ठिक छ, अब खानुपर्छ, खाना खानुपर्छ, बेला भइसक्यो, भोक लाग्यो यार।
ल खानुपर्छ यार। मलाई कस्तो अघि क्लासमै भोक लागेर खानेकुरा याद आयो,
के को चाहिँ याद आयो थियो तिमीलाई?
पोर्क मिट विथ साग दर्याम दर्याम।
भात भनेपछि त तिमी त आजकल त मर्छौ नि होइन? यस्तो राम्रो भएर गएको केटाहरू पनि छ कि क्या हो क्लासमा?
छैन, एउटा 14 वर्षको खोज्दैछ
खोज्छ त्यसो।
चाइनिज, एउटा भियतनामी छ छुट्टी, दुईवटा चाइनिजको छुट्टी, एउटा चाहिँ भर्खरकै छ, तिनटी एउटै चाहिँ आउनै छोड्यो दुईवटा क्लासदेखि।
भनेपछि तिम्रो यो आज यो पढाइको चाहिँ मोटिभ भन्ने कि त्यसलाई यो खास किन पढ्नु खोजिरहेछ भनेर तिमी?
किन पढ्न खोज्दैछु?
नचाहिँदा भाषा नभए पनि काम पाइरहेछ त हो अनि।
जापान खान परेन नेपालमा। मैले के किने?
के हो त्यो?
सनस्क्रिन अनि पाउडर,
सनस्क्रिन मेरो पनि सकिन आँटेको छ सुसी।
यही दल्दा हुन्छ कोरियन सनस्क्रिन। एकचोटि ट्राई हानिदिउँ।
कस्मेटिक सामान त तिमीले त एक बोरा किनिसक्यो होला यार।
अहिले सनस्क्रिन किन्ने आफूले दलेर सक्छ, आधा उधी चाहिँ
त्यति साह्रो पनि युज गर्दैन यार।
गर्दैन। मैले भन्दा धेरै गर्छ, कता कता हिँड्नु पऱ्यो भने।
हल्का अब तिमीले नलगाई हिँड्नै दिँदैनौ त अनि। लु भात खाउँ यार, जाउँ, भोक लाग्यो त सुसी।
ए छिटो न, भात चाहिँ पस्किने कफी धेरै। यो एकछिन म यो ट्राई गर्ने कि यो पाउडर कतिको राम्रो रहेछ, कोरियन हो कि ट्राई गर्ने भइरहेको थियो, सस्तो सेल लागिरहेको थियो, उठाइदिएको।
अनि त्यो के युज गरिरहेछ अनि? त्यसो भने तिमीलाई म्याङ्गोले आँपले तिमीलाई खुसी भएन?
म खुसी भयो भने म देखाउँदिनँ त।
होइन, मतलब अनि यस्तो आँप भन्यो त अनि मैले त त्यत्रो झन् मनमा ऊ गरी गरी त्यत्रो महँगो आँप किनेर ल्याइदिएको त यार, मन पराउँछ खान्छु भनेर। पाउडर ल्यायो क्या हो? पाउडर त किन ल्याएको यार सुसी?
अनि गोरी देखेको छुइनँ
एकछिन देखिन्छ नि अहिले त्यो काममा धुलोले जम्मै उ भइहाल्छ नि।
त्यो, हामी धुलो आउने काम यस्तो धुलो मास्क लगाएर गरिन्छ नि यार।
ठिक छ, जाउँ भात खान जाउँ, खाना खाउँ अनि सुत्नुपर्छ यार, ढिलो आयो फेरि भोलि बिहान काममा उठेर जान सकिन्न।
किन क्यामेरा तेर्सिरहेको? जता जता म हिँड्छु त्यता त्यता क्यामेरा।
आजको तिमी मेन स्पेसल मान्छे हो नि त।
लु उठ्यो।
रिस उठेको?
भोलि त खै गार्डन जाने रे,
गार्डन जाने,
खै 5 वटी भएर त्यही काम सकेर एकछिन चटपटे बक्छन् रे। मैले
भोलि घुम्न जाने।
त घुम्न जाने हो।
अनि काम कतिखेर सकेर कतिखेर घुम्नु गएर अनि आउने यार?
3 बजी काम सकेर त्यही नजिकै खै के पार्क रे,
तिमीहरूलाई त योकोहामा त सबै थाहा भइसक्यो होला होइन? कति घुम्छौ नि त अनि। अब काम सक्ने बित्तिकै घुम्यो घुम्यो गर्छ। पार्क भन्नु कि त्यहाँ बिल्डिङहरू त कहाँ कुन गल्लीबाट कहाँ निक्लिने भन्ने सबै थाहा होला
सबै थाहा छ। चुरुमी कावासाकी
योकोहामासम्म।
छ्या दाँत त डर लाग्दो यार।
दाँत के छ र? यस्तो राम्रो दाँत छ यार, तिमीले चाहिँ कसरी मन पराउँदैनौ यार मेरो दाँत?
खै मलाई हेरौँ भुइँ कस्तो कालो क्यामेरा, कस्तो क्यामेरामा ल
ल भात पस्क नि त।
म पस्किँदिनँ है, म यहाँ आँप मात्रै हो टाँस्ने।
यसो चाहिँ यार जहिले
के हो जहिले न तैँले
भात पस्क सट्ट खाने हो। हामीले आज के बनाएको छौँ भन त?
पस्किँदैन, म खाने मात्रै हो।
सुँगुरको मासु र ब्रोकाउली, अनि यहाँ दाल छ, अनि भात छ।
यो अब एउटा आँप ल्याएर
अनि एउटा भन्दा कति ल्याउनु सुसी?
अलिक ठिक्क पाकेको पो ल्याउँछु
यो भन्दा त काँचो त हुँदैन नि त। अनि
खाइ पो हाल्छु।
देखाउन त कस्तो खतरा लिएको छु मैले। उसलाई सुन काँक्रा जस्तो तिते तिते जात मिठो मिठो आइज भनेर गर्नु थाल्यो कि क्या।
मैले चाहिँ त्यो कटमेरै खानु खोजेको थिएँ।
कटमेरे त कहाँ हुन्छ त? तिमीले काँचो भनेको त्यस्तो त कहाँ हुन्छ त अनि?
यो चाइनिज सपबाट ल्याएको हो,
होइन, त्यो सधैँ यताउता कराइरहन्छ नि त्यो माइकमा हो, त्यहाँबाट लिएर आएको।
त्यही भएर सस्तोमा भेटेछ।
कहाँ सस्तो हुनु,
400 अनि 800 900 लेखेको थियो त अस्ति।
सानो छ नि त यो आँप पनि। एउटा आँपलाई कति पऱ्यो त हेर न, 400, 400 त 400।
एकजनाले 400 नल्याएको भए हुन्थ्यो, बरु आँपको जुस ल्याएको भए हुन्थ्यो।
आँपको जुस अनि आँपै खाने भनेर। अनि हिजो अस्ति गफ गर्दाखेरि अनि 1 किलो आँप त नेपालमा त सबै खाइसक्थ्यो एकैचोटि भनेर, अनि मलाई खान नपाएर मर्नु आँटेको छु जस्तो कस्तो गऱ्यो भने ल्याइदिनु पऱ्यो भनेर आज ल
अनि एउटा आँपले कति चाहिँ मलाई रुच्छ त, ल्याइदिएपछि 4-5 वटा ल्याइदिनु पर्छ।
सन्तोकी मान्छेलाई त नसकिँदो रहेछ।
ल यहाँ कोर्याइ मात्रै छ, अब खै ट्राई गर्छु ल, कस्तो रहेछ खानु। कस्तो खानु लाग्यो।
मिठो छ, टेस्ट चाहिँ छ।
मिठो छ यार।
मलाई पो थुकाइसक्यो यार, देऊ त
खै हो एकछिन हो।
एउटा देऊ। ए साथी एक्लै खाइरहेछ त्यही छिटो।
मिठो रहेछ यार।
आँप त मिठो है।
फेरि पनि ल्याउँ ल।
मेन त्यो नेपालकै टेस्टको क्या, त्यो गाउँको त्यो
कस्तो बास्ना आउने बोटबाटै खाएको जस्तै।
उसमै क्या, त्यो बोटबाटै खाएको जस्तो क्या।
मिठो रहेछ यार।
यता फर्केर आउँदा आम्मा मुखै बिगाऱ्यो त
जापानमा आएर दुईचोटि खाइयो, दुई दाम।
आँप
पहिला एकचोटि किनेर खाएको थिएँ, अब आउने बित्तिकै त कस्तो महँगो लाग्यो नि त, खान डराएँ।
एक्लै
अहिले त भेट्यो भने खान्छु।
ल्याइदिएको छ त, हेर न कस्तो मिठो छ। अब खास मिठो छ।
खाउँ ल, जाउँ भात पस्किन्छ ल।